त्यही दिनको जोडी पनि साँच्ची सात जन्मसम्मको जोडी हो भनेर भन्नको लागि भए पनि हामी यहाँ आउनै पर्थ्यो र त्यहाँ पनि चढ्नै पर्थ्यो। साथीले चाहिँ वर्षौँ पछाडि मलाई गिफ्ट दिएको अरे यो रेडमी हेडफोन। त्यो पनि कहाँ अड्काउनु। आयो आयो चप्पो। So hello guys, welcome back to my channel, it's me Bikesh Sapkota. र आज चाहिँ 100 डे च्यालेन्ज कति हो मलाई थाहा छैन, बट अहिले चाहिँ हामी आएको छौँ चपेटी। र चपेटी चाहिँ म आफ्टर लङ टाइम आएको हो भन्दा पनि अस्तिकोचोटि भाइको व्रतबन्धमा आएको बेलामा चाहिँ म आएको थिएँ। मैले त्यसको भ्लग बनाएर हालेको छु, हजुरहरूलाई थाहा छँदैछ होला। सो आज फेरि म आएको छु चपेटी मेरो साथीसँग। साथी चाहिँ यहाँ फोनमा बोल्दैछ होइन। बिजनेसम्यानहरूको चाहिँ चालै भिन्दै हुन्छ क्या उसको, हेर्नु त ल। बिजनेसम्यानहरूको चाहिँ अब होइन, अब फोन आएको आइगर्छ, बोलेको बोले गर्नुपर्छ, त्यही त हो नि। र अहिले चाहिँ छौँ हामी जिरो पोइन्ट जाने बाटोमा। यो चाहिँ चपेटीको जिरो पोइन्ट जाने बाटो होइन। म्याक्सिमम् चपेटी आउनेहरू मान्छेहरूलाई थाहा छँदैछ होला जिरो पोइन्ट भनेको कहाँनिर हो के हो भने त्यहीँको बाटो। र यहाँ चाहिँ हामी एक दुईवटा रिल्सहरू बनाउन आँट्दैछौँ। अब हामी भन्दा पनि म चाहिँ बनाइदिन आँट्दैछु हाम्रो शिवु सरको लागि। म त अब म आफू चाहिँ बनाउँदिनँ रिल्सहरू, उसको चाहिँ रिल्सहरू एक दुईवटा बनाइदिन्छु होइन। हेर्नु है त कस्तो हुँदो रहेछ रिल्स। के अरे भान्दाले के फोटो खिचिदिएको छैनन्?
तोरी हौ, तोरी।
तोरी। ल जाउँ। म त फोटो खिच्न मन लाग्छ कि यस्तो मोटो देखिन्छ, त्यही भएर फेरि आ भनेर खिच्नै छोड्दै। एक झलक मुस्कान अलग। आयो आयो चप्पो आयो, चप्पो आयो। कता जाने? चप्पो त्यो तल हो। पिकनिक हुँदैछ, जाने हो खान? भोलि पिकनिक जाने?
लामाहरूले बनाएको यो ड्रेन।
यो गेम खेल्ने खाने, लौरोले हान्नेवाला, त्यो मटका फुटाउनेवाला गेम खेल्ने खाने।
ऊबाट कुन?
जताबाट गए पनि बाटो एउटै हो, त्यतैबाट होइन, बिच बाटो कच्ची बाटो के जानु। हाम्रो बाइक स्टेसन, सरले बाइक राख्नु हुँदैछ, सरले हेलमेट खोल्नु भयो, सर अब निस्किनु हुँदैछ। सर आज ह्यान्डसम भएर आउनु भएको छ, बेहुली खोज्ने आए जस्तो गरेर अब सर फेरि आउनुभयो र सर आइपुग्नु भयो र अब हामी जाँदैछौँ। After long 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 time म यहाँ झुलुङ्गे पुल चढ्दैछु चपेटीको। यो झुलुङ्गे पुल आउँदाखेरि एउटा कुरो, एक दुईवटा कुरा साह्रै मिस हुन्छ, त्यो हो स्कुल र कलेज बङ्क हानेर यहाँ आएर बसेको, अनि बिहानको कोचिङ छोडेर यहाँ आएको। लास्ट मिस हुन्छ यार यो कुराहरू चाहिँ सम्झिँदा। पहिला पहिला हामी आउँदाखेरि माथि एउटा लभ खोइ के भन्ने एउटा ठाउँ छ नि, त्यो माथि लभ डाँडा कि के भन्छ, त्यहाँ जहिले जान्थ्यौँ। जोडी जोडी आएको हुन्थ्यो नि त हाम्रो, अनि त्यही दिनको लागि भए पनि जोडी बनाएको हुन्थ्यो नि त, त्यही भएर। किनकि त्यही दिनको जोडी पनि साँच्ची सात जन्मसम्मको जोडी हो भनेर भन्नको लागि भए पनि हामी यहाँ आउनै पर्थ्यो र त्यहाँ माथि चढ्नै पर्थ्यो। त्यतिखेर चाहिँ त्यो खालको एउटा सिचुएसन थियो हाम्रो। जहिले जोसँग आउँदाखेरि पनि केटीसँग आइयो भने चाहिँ जहिले त्यहाँ जानै पर्थ्यो, तिमी नै हो है मेरो सात जन्मको भनेर।
बारेमा भन्नु।
यो म भिडियोमै हालिहाल्छु नि, के भन्नुपर्छ, यो पुरानो कुरा हो नि त, 9-10को कुरा हो। 9-10मा त
अस्तिको कुरो यही दसैँ तिहारको बिचमा भनेर।
वर्षौँपछि यसको दर्शन भयो।
आनन्द आयो भिडियो।
पहिला यो चपेटी सबैभन्दा बेसी भिड हुने उसको बेलामा, सरस्वती पूजाको दिन हरेक स्कुलको स्टुडेन्टहरू यहाँ आएर बसिरहेको हुन्छ जहिले। सो हामी चाहिँ चपेटीको दर्शन गरिसकिसक्यौँ र चपेटी आउँदाखेरिको पुरानो पुरानो यादहरू तपाईँहरूलाई मैले भनिहालेँ। अझै धेरै कुराहरू छ, तर त्यो चाहिँ अहिले भन्न मिल्दैन, पछि भनौँला। सो अब यहाँदेखि हामी फर्किन्छौँ घर।
मसला।
ए, रेगुलर मसला घरि बाँकी नै रहेछ। साथीले चाहिँ वर्षौँ पछाडि मलाई गिफ्ट दिएको अरे यो रेडमी हेडफोन। त्यो पनि कहाँ अड्काउनु, कहाँ, त्यही त कहाँ अड्काउनु खोइ। चपेटी घुमिसकेर चाहिँ हामी फर्क्यौँ घर। See you next day.